चरणारविन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादको जय, उपस्थित सम्पूर्ण वैष्णव भक्तवृन्दको जय, श्रीमद् भागवत मामूली पुराणको जय, इस्कॉन गुरुवृन्दको जय, जय निताई गौर प्रेमानन्दे, हरि हरि बोल, हरे कृष्ण। मन्दिर हलमा उपस्थित हुनुभएको सम्पूर्ण वैष्णव भक्तवृन्द लगायत सामाजिक सञ्जाल माध्यम फेसबुक र युट्युबबाट हामीले साथ दिइराख्नुहुने सम्पूर्ण अग्रज वैष्णव भक्तवृन्दलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री श्री निताई गौरसुन्दर, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन प्रभुजी, श्री शालिग्राम भगवान, श्री वृन्देवी तुलसीआमा, षड गोस्वामी गुरु शिष्य परम्परा श्रील प्रभुपाद र श्री गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सदस्य आजको एक सप्ताह पनि भागवत सेवा दिनुभएकोमा सम्पूर्ण वैष्णव भक्तवृन्दप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै भगवान श्री हरिज्यूसँग आजको यस श्लोकको टीकामा पूर्ण रूपमा न्याय प्रदान गर्न आशीर्वादको याचना गर्दै यस श्लोकमा लिएका विषयवस्तु पूर्ण रूपमा हरिगुरु वैष्णवबाट हुँदै यसमा केही सारपूर्ण वस्तु लाने परेको खण्डमा उहाँहरूकै कृपा र यसमा केही त्रुटि भएमा मेरो आफ्नै अपूर्ण ज्ञानबाट भएको हुनाले मलाई क्षमा दिई मलाई उचित निर्देशन दिनुहुन सम्पूर्ण भक्तहरूप्रति मेरो विनम्र अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्ध 4 अध्याय 4 श्लोक नम्बर 19 रहेको छ, जुन अध्यायको शीर्षक सतीद्वारा शरीर त्याग भन्ने रहेको छ भने आजको श्लोकको शीर्षक भक्तिको उन्माद अवस्था भन्ने सन्दर्भमा रहेको छ। हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री देवी उवाच। उवाच न वेदवादन् अनुवर्तते मति अनुवर्तते स्व एव लोके रमतो महामुने। यथा गतिर्देव मनुष्यायो पृथक देव मनुष्यायो पृथक स्व एव धर्मेन परं क्षिपस्थिताः। न वेदवादन् अनुवर्तते मति अनुवर्तते मति स्व एव लोके रमतो महामुने। यथा गतिर्देव मनुष्यायो पृथक मनुष्याय पृथक स्व एव धर्मेन परं क्षिपस्थिता क्षिपस्थिता। भक्तहरू प्रयास गर्नु होला कृपया।
वेदवादन् अनुवर्तते गति
न वेदवादन् अनुवर्तते मति
सो एव लोके रमतो महामुने।
स्व एव लोके रमतो महामुने।
गतिर्देव मनुष्याय पृथक्
यथा गतिर्देव मनुष्याय पृथक
धर्मेण परं
स्व एव धर्मेण परं क्षिपस्थिता।
वादाननुवर्तते मतिः।
न वेदवादानुवर्तते मति
लोके रमतो महामुनिः।
स्व एव लोके रमतो महामुने।
यथा गतिर्देव मनुष्यायो पृथक्।
यथा गतिर्देव मनुष्याय पृथक
परं स्थितः।
स्व एव धर्मेण परं क्षिपस्थिता। धन्यवाद। शब्द अर्थ अनुवाद तथा तात्पर्य। कृष्ण कृपामूर्ति his divine grace Abhay Charanaravinda Bhaktivedanta Swami Jagadguru Srila प्रभुपादद्वारा श्रील प्रभुपादको जय।
शब्द अर्थमा सँगसँगै भन्नुहोला। न होइन, वेदवादन वेदका विधि विधानहरू, अनुवर्तते पालन गर्नु, मतिः मन, स्वे उहाँको आफ्नो, एव निश्चय नै, लोके आत्मामा, रमतः आनन्द लिनु वा भोग गर्नु, महामुनेः उच्च स्तरका दिव्य पुरुष, यथा यसरी, गतिः मार्ग, देव मनुष्ययोः मानिसहरू र देवताहरूको, पृथक अलग, स्वे आफूमा नै, एव एक्लै, धर्मे पेसागत कर्तव्य, न होइन, परम अर्को, क्षिपेत आलोचना गर्नु, स्थितः स्थित भएर। भाषान्तर यस प्रकार रहेको छ, म सँगसँगै भन्नुहोला। अरूको आलोचना गर्नुभन्दा आफ्नो पेसागत कर्तव्य सम्पन्न गर्नु असल हुन्छ। उच्च स्तरका दिव्य पुरुषले कहिलेकाहीँ वेदका विधि विधानको उल्लङ्घन गर्नुहुन्छ, किनभने उहाँहरूलाई त्यसको अनुसरण गर्ने आवश्यकता पर्दैन। जसरी देवता अन्तरिक्षमा यात्रा गर्नुहुन्छ र साधारण व्यक्ति पृथ्वीको सतहमा यात्रा गर्दछ। तात्पर्य यस प्रकार रहेको छ, श्रवण मात्र गरिदिनु होला। उच्च स्तरका योगीहरू र अति पतित बद्धजीवका आचरण समान देखिन्छन्। उच्च स्तरका योगीहरूले सबै प्रकारका वेदका नियमहरूलाई अतिक्रमण गर्नुहुन्छ। जसरी अन्तरिक्षमा यात्रा गर्ने देवताहरूले पृथ्वीमा रहेका जङ्गल, चट्टान आदिले पार गर्नुहुन्छ। यद्यपि साधारण व्यक्ति जो अन्तरिक्षमा यात्रा गर्न समर्थ छैन, उसले ती सबै अवरोध व्यवधानहरूको सामना गर्नुपर्दछ। यद्यपि अतिप्रिय शिवजीले वेदका सबै विधि विधानहरू पालना गर्नुभएको देखिन्छ, त्यस्ता अवज्ञाद्वारा उहाँ प्रभावित हुनुहुन्न। तर साधारण व्यक्ति जसले शिवजीको नक्कल गर्न चाहन्छ, उसले गल्ती गरेको हुन्छ। साधारण व्यक्तिले वेदका सबै विधिविधानको पालना गर्न पर्दछ, तर दिव्य अवस्थामा स्थित व्यक्तिले त्यसको पालना गर्ने आवश्यक हुँदैन। शिवजीले वेदका विधिविधानको कठोरतापूर्वक पालना नगरेको गल्ती दक्षले देख्नुभयो, तर सतीले उहाँले त ती नियमको पालना गर्ने आवश्यक नै छैन भनेर दृढतापूर्वक भन्नुभयो। भनेको छ, सूर्य वा आगो जस्तो शक्तिशालीका लागि शुद्धता अशुद्धताको कुनै अवधारणा हुँदैन। सूर्यको किरणले अपवित्र स्थानलाई पनि जीवाणु रहित गर्न सक्दछ, तर यदि कुनै व्यक्ति त्यहाँबाट हिँडे उसलाई प्रभावित गर्न सक्दछ। कसैले पनि शिवजीको नक्कल गर्नु हुँदैन, बरु आफूलाई निश्चित गरेको कार्य दृढतापूर्वक पालना गर्नुपर्दछ। कसैले पनि शिवजी जस्ता महान व्यक्तिको निन्दा गर्नु हुँदैन। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नाम्ने नमस्ते। सरस्वती देवी गौरवाणी प्रसारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण समाधव स्वधाम भगवती धर्म ज्ञान दिविशः कोण श्रुति सामस्य प्रणागतन नमो पंकजनाभाय नमो पंकजमालिने नमो पंकज नेत्राय नमस्ते पंकजनाभाय। हरे कृष्ण। श्रद्धेय कृष्ण प्रभुजी लगायत सम्पूर्ण अग्रज वैष्णव भक्तवृन्दको आज्ञा आशीर्वाद कृपाले आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई विस्तार गर्ने अनुमति चाहन्छु।
हामी श्रीमद् भागवतमको प्रसङ्गलाई निरन्तरता दिँदै गर्दा आज हामी अध्याय 4 को श्लोक नम्बर 20 मा हामी आज 19 मा चर्चा गर्न गइरहेका छौँ। यस चर्चा गर्नु पूर्व हामी अगाडिको श्लोकको ब्याकग्राउन्डलाई हामी थोरै यसमा हाम्रो दृष्टि होस्। भगवान शिवले आफ्नी अर्धाङ्गिनी माता सतीलाई बारम्बार चाहिँ उहाँको माइत गएको अवस्थामा कस्तो प्रकारको परिस्थिति सिर्जना हुन सक्छ है भनेर चाहिँ उहाँले चाहिँ बारम्बार भनिराख्नु भएको थियो र चाहिँ इन्डाइरेक्टली उहाँले चाहिँ नजानु है भनेर पनि भन्नुभएको थियो। तर माता सती चाहिँ त्यो दुविधाको कारणले गर्दा उहाँले उचित निर्देशन भगवान शिवको लिन नसकेको कारणले गर्दा उहाँ आफ्नो माइत पुग्नुहुन्छ। र भनिएको छ कि भगवान जब माता आफ्नो माइततर्फ जाँदै गर्नुभयो त्यो अवस्थामा भगवान शिवका शिवगण जस्तै नन्दी होइन, मणिमन, मध लगायत हजारजना जस्ता शिव पार्षदहरू पनि जानुभयो भन्ने भनिएको छ। जब उहाँहरू त्यस यज्ञस्थलमा जानुभयो, यज्ञस्थलमा गइसके पश्चात मातालाई स्वागत गर्नको लागि कोही पनि आउनु भएन। र जब स्वागत गर्न कोही पनि आउनु भएन अर्थात् कि त्यहाँ सभामा रहेका व्यक्तित्वहरू सबै उपस्थित हुनु भएन, तर मातालाई स्वागत गर्नको लागि उहाँकी आमा लगायत उहाँकी दिदीहरू उपस्थित हुनुभयो। र यो अवस्था र यो परिस्थिति हेर्दै गर्दा माता सन्तुष्ट हुनुभएको थिएन र उहाँकी आमा र उहाँकी दिदीले उहाँलाई विभिन्न शब्दद्वारा होइन, गिफ्टद्वारा र उचित स्थानमा राख्नको लागि पनि उहाँले चाहिँ निर्देशन दिनुभएको हुन्छ। तर माताले यो कुरालाई चाहिँ त्यति उहाँले चाहिँ ध्यान दिनुभएको हुँदैन। र माताको दृष्टि कहाँ पुगेको छ हुन्छ भन्दाखेरि चाहिँ त्यो यज्ञमा गरेको आहुतितर्फ गएको हुन्छ। त्यस यज्ञमा चाहिँ सम्पूर्ण देवताहरूलाई आहुति दिएको हुन्छ, तर त्यहाँ भगवान शिवलाई अर्थात् आफ्नो श्रीमानलाई आहुति नदिएको देख्दा माता अत्यन्त क्रोधित एवं रिसाएको अवस्थामा हुनुहुन्छ। र यो दृश्य माताको र यज्ञस्थलको देख्दै गर्दा शिवगणहरू चाहिँ दक्षप्रति आक्रामक हुन प्रयास गर्नुहुन्छ भने माताले उहाँहरूलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ होइन। पछि माताले भन्नुहुन्छ कि जुन यज्ञमा सकाम कर्म गर्ने विधिहरू भएका छन् होइन, ती विधि चाहिँ प्रमाणिक छैनन् र चाहिँ यसको माताले पूर्ण रूपमा चाहिँ निन्दा गर्नुहुन्छ होइन। माताले त्यहाँ क्रोधको कारणले माताले के पनि भन्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो उहाँले माताले आफ्नो श्रीमानको पनि प्रशंसा गर्नुहुन्छ कि भगवान शिवको कुनै पनि शत्रु छैन होइन, उहाँको कुनै पनि मित्र छैन, उहाँ सबैको हितैषी हुनुहुन्छ होइन, उहाँ सबैको लागि समान हुनुहुन्छ। तैपनि हजुरले यस ब्रह्माण्डमा, यस त्रिभुवनमा केवल हजुर मात्रै हुनुहुन्छ जसले चाहिँ भगवान शिवको निन्दा गर्नुभएको छ, ईर्ष्या गर्नुभएको छ। तसर्थ चाहिँ यो बुझ्दै गर्दा माताले पनि यो बुझ्नुभयो कि किन उहाँको बुबाले उहाँलाई स्वागत गर्न आउनु भएन भनेर। माताले त्यस पश्चात आफ्नो बुबालाई द्विज भनेर पनि सम्बोधन गर्नुभएको छ भने माताले भन्नुभएको छ कि यो कुनै आश्चर्य होइन कि जो व्यक्तिले चाहिँ आफ्नो शरीरलाई नै सर्वैसर्व ठानेको हुन्छ, शरीरलाई नै सर्वोपरि ठानेको हुन्छ, त्यो व्यक्तिले चाहिँ महान आत्मा होइन, महान आत्मालाई उपहास गर्दछ, महान आत्मालाई उपहास गर्दछ, महान आत्माको चारित्रिक विशेषतालाई उसले बुझ्न सक्दैन भने त्यस महान आत्माको जुन चरण रेणु छ त्यस चरण रेणुबाट पनि ऊ वञ्चित हुन्छ भनेर चाहिँ माताले भन्नुभएको छ। तत्पश्चात माताले अब यसो भने म यस शरीरको मलाई कुनै पनि माया छैन, म यस शरीरलाई म त्याग गर्न चाहन्छु, म आत्महत्या गर्न चाहन्छु भनेर चाहिँ माताले यस पश्चात चाहिँ गर्नुहुन्छ भने हिजोको श्लोकमा यहाँसम्म चर्चा गरेको थियो भने आजको श्लोकमा यहाँ माताले के भन्नुभएको छ त भन्दा कि जो व्यक्तिले आफ्नो कर्म गरिरहेको छ त्यो कर्म गरेको व्यक्तिप्रति कहिले पनि निन्दा गर्नु हुँदैन। बरु कर्ताले आफ्नो जुन नियमित कर्म छ, आफूले जुन निर्देशित गरेको सेवा छ त्यो सेवा चाहिँ गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ आफ्नो बुबालाई उहाँले चाहिँ सम्झाइ बुझाइ गर्नुभएको छ होइन। हाम्रो अङ्ग्रेजीमा पनि एउटा भनाइ छ होइन कि कसैको पनि काम कसैले गरेको सेवामा चाहिँ आफ्नो चाहिँ नाक नअडाउनु होइन, त्यसले आफ्नै सेवामा चाहिँ विघ्न उत्पन्न गर्छ भन्ने जस्तै माताले चाहिँ आफ्नो बुबालाई हजुरले चाहिँ भगवान शिवको यसरी चाहिँ तिरस्कार, यसरी यसरी चाहिँ उहाँको ईर्ष्या नगर्नुहोस् भनेर चाहिँ बारम्बार भन्नुभएको छ। भने फेरि यस श्लोकमा एक माताले फेरि के पनि भनेको छ भन्दाखेरि चाहिँ उन्माद अवस्थामा होइन, जो दिव्य अवस्थामा रहनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, दिव्य अवस्थामा रहेको व्यक्तित्वहरूको आचार विचार सबैले बुझ्न सक्दैनन् होइन, किनभने उहाँहरू चाहिँ पूर्ण रूपमा वेदवाद अर्थात् वेदको नियमभन्दा उहाँहरू पर हुनुहुन्छ र उहाँहरूलाई वेदको नियमभन्दा पर हुनु सँगसँगै वेदको नियम पनि पालना गर्नु पर्दैन। तर फेरि यही कुरालाई चाहिँ उहाँले चाहिँ केसँग यसलाई चाहिँ यो उपमा जोड्नु भएको छ त भन्दाखेरि चाहिँ देवता र मनुष्यसँग उपमा जोड्नु भएको छ। अर्थात् मनुष्यभन्दा देवता आफैमा श्रेष्ठ हुन्छ र श्रेष्ठ किनकि उसमा विभिन्न त्यो भएको मिस्टिक योगी होइन, मिस्टिक शक्ति भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ देवताहरू चाहिँ होइन भौतिक संसारमा पनि उनीहरू चाहिँ आकाशमा परिभ्रमण गरेका हुन्छन्, तर मनुष्यहरूको इन्द्रिय र उसको ऊर्जा सीमित भएको कारणले गर्दा उनीहरू चाहिँ जमिनमा परिभ्रमण गरेका हुन्छन्। अर्थात् मनुष्यको भन्दा श्रेष्ठ शक्ति भएको कारणले गर्दा देवताहरू आकाशमा परिभ्रमण गरेका हुन्छन् भने भगवान शिव जो चाहिँ सम्पूर्ण वेदबाट सम्पूर्ण वैदिक नीतिबाट उहाँ पर हुनुहुन्छ, उहाँले किन वेदको नियम पालन गर्नु पर्यो त भनेर चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमानको चाहिँ गुण अनुवाद गर्नुभएको छ र यथार्थ पनि भन्नुभएको छ। प्रभुपादजीले तात्पर्यमा चाहिँ विशेष गरी यो चाहिँ उन्माद अवस्थामा रहनुभएको र चाहिँ जो चाहिँ एकदम निकृष्ट अवस्थामा रहनुभएको व्यक्तिको वास्तविक चारित्रिक आचरण एकै प्रकारको हुन्छ भनेर भन्नुभएको छ होइन। यहाँ भन्नुभएको छ कि जो चाहिँ दिव्य स्थितिमा रहेका हुन्छन्, दिव्य स्थितिमा रहेका व्यक्तिहरू चाहिँ ज्ञानको कारणले गर्दा र चाहिँ रागानुगा भक्तिको अवस्थाले गर्दा उहाँहरूले चाहिँ वेदको नीति नियम भन्दा नि उहाँहरू पर हुनुभएको हुन्छ होइन। तर चाहिँ जो व्यक्ति चाहिँ निकृष्ट अवस्थामा एकदमै अधम अवस्थामा रहेका हुन्छन्, जो चाहिँ विषय भोगमा लिप्त हुन्छन्, त्यो व्यक्तिको चारित्रिक त्यो उसको चेतना पनि होइन, उसको चेतना पनि त्यो चाहिँ एकदमै निम्न स्तरमा रहेको कारणले गर्दा बाहिरी रूपमा उसले गरेको स्वभाव र आत्मसिद्ध व्यक्तिले गरेको स्वभाव चाहिँ यो एकै प्रकारको भनेर पनि यहाँ प्रभुपादले भन्नुभएको छ होइन। तर चाहिँ त्यस आत्मसिद्ध व्यक्तिको जुन स्वरूप चाहिँ हामीले बुझ्न नसक्नुको कारण भनेको चाहिँ उसमा भक्ति रसामृत सिन्धुमा भनेको छ होइन, भक्ति रसामृत सिन्धुमा भनेको छ अत श्रीकृष्ण नामादि नभवेद ग्राह्य इन्द्रियाय। अर्थात् शुद्ध भक्तहरूलाई हामीले देख्न सक्नु मुख्य कारण भनेको उहाँको शुद्ध भक्त लगायत भगवान श्री हरिजीको पार्षदलाई हाम्रो इन्द्रियहरू अत्यन्त के छन् भन्दाखेरि चाहिँ फोहोर छन् वा हामीले चाहिँ असल तरिकाले चाहिँ हामीले हेर्न सकिएको छैन भने फेरि भागवत गीतामा फेरि यो जुन निकृष्ट अवस्थामा रहेका व्यक्ति कसरी यस्तो अवस्थामा रहेका हुन्छन् त भन्दै गर्दा त्यहाँ फेरि श्रीमद् भगवद् गीतामा भनेको छ कि भोगेश्वर प्रसक्तानाम तया अपरित चेतसाम, अर्थात् ती व्यक्तिहरू चाहिँ भोग विलासमा लागेका हुन्छन्, इन्द्रिय उनीहरूको चाहिँ अनियन्त्रित भएको हुन्छ, भौतिक विषयवस्तुप्रति आकर्षण भएको हुन्छ, आसक्ति भएको हुन्छ, जसको फलत उनीहरू चाहिँ के भएका हुन्छन् त भन्दाखेरि चाहिँ निम्न स्थितिमा रहेका हुन्छन् भनेर चाहिँ यहाँ आत्मसिद्ध व्यक्ति र चाहिँ निकृष्ट अवस्थामा रहेका व्यक्तिको शारीरिक विशेषताको बारेमा प्रभुपादले भन्नुभएको छ। र यहाँ चाहिँ भन्दै गर्दा के पनि भन्नुभएको छ भने यो नीति नियम, वैदिक नीति नियम भनेको चाहिँ फेरि जो चाहिँ रागानुको स्थितिमा रहेका व्यक्तिहरूको लागि मात्रै यसलाई चाहिँ छुट छ, तर जो चाहिँ वैदिक साधनामा जो चाहिँ लाग्नुभएको छ होइन, जुन चाहिँ साधना भक्तिमा लाग्नुभएको छ होइन, ऊ व्यक्तिहरूले भने यो सेवा, यो नीति नियमलाई सहस्र पालना गर्नुपर्छ ताकि त्यो वास्तविक भक्तिको चरम जुन स्थिति छ होइन, त्यो स्थितिमा व्यक्ति चाहिँ पुग्न सकोस् होइन। यहाँ चाहिँ यो रागानुको स्थितिलाई चाहिँ व्यक्त गर्दै अव्यक्त रूपमा यसलाई प्रष्ट हुँदै भगवान शिवलाई पनि यहाँ चाहिँ भगवान शिवको विशेषतालाई पनि यहाँ चाहिँ जोड गरिएको छ होइन। किनकि भगवान शिव जो चाहिँ परम वैष्णव हुनुहुन्छ, परम आराध्य हुनुहुन्छ, उहाँ शमशान घाटमा बस्नुहुन्छ। उहाँले चाहिँ त्यस शमशानमा रहेका होइन त्यो जति पनि एसेस छन् त्यो खरानी आफ्नो शरीरमा चाहिँ लतपत गर्नुहुन्छ र यति गरे तापनि उहाँ चाहिँ शुद्ध हुनुहुन्छ। उहाँको यस्तो शुद्धता छ कि उहाँको चरणमा रहेको पुष्प भगवान ब्रह्मदेवले आफ्नो शिरमा स्वीकार गर्नुहुन्छ होइन। र यो दृष्टिको बारेमा माता सतीले आफ्नो बुवालाई बारम्बार भन्न खोज्नुभएको छ, तर यहाँ समस्या के रहेको छ भने दक्षले यो बुझ्नै सक्नु भएको छैन होइन। भनेको छ कि दक्षले यज्ञलाई नियन्त्रण गर्न सक्नुभयो, दक्षले यज्ञलाई नियन्त्रण गर्न सक्नुभयो, तर दक्षले आफ्नो जीवलाई नियन्त्रण गर्न सक्नु भएन। र भगवान शिवले जसले ब्रह्माण्डलाई तहस नहस गर्न सक्नुहुन्छ, तर उहाँ भगवान शिव आफू शान्त रहनुभयो। भनेपछि यहाँ चाहिँ भगवान शिवको दिव्य उन्माद अवस्थालाई हामीले बुझ्न सक्यौँ हैन। तसर्थ यो जुन रागानुको स्थितिमा रहेको अवस्था हामीले चाहिँ हाम्रो इतिहासमा विभिन्न पात्रहरूमा देख्न सकिन्छ हैन, विभिन्न पात्रहरूमा देख्न सकिन्छ। र यो रागानुगा स्थितिलाई चाहिँ यहाँ प्रभुपादले सूर्यसँग पनि तुलना गर्नुभएको छ। जसरी सूर्य अत्यन्त प्रभाव, सूर्य एवं अग्नि हैन, सूर्य र अग्नि अत्यन्त प्रभावकारी, एकदम अत्यन्त शक्तिशाली हुनुहुन्छ। र उहाँहरूको विशेषता के रहेको हुन्छ भने उहाँले कुनै पनि भेद गर्नुभएको हुँदैन, चाहे स्वच्छ होस् चाहे अशुद्ध होस्। उहाँको जब दृष्टि पर्छ, जब उहाँको प्रकाश पर्छ, जब उहाँको ऊर्जा चाहिँ ती वस्तुले चाहिँ अर्पण उनीहरू स्वीकार गर्दछन्, तब उनीहरूमा पनि शुद्धता आएको हुन्छ। तसर्थ भगवान शिवको शुद्धता हरेक अवस्थामा कायम हुन्छ है भनेर चाहिँ आजको यस श्लोकको मुख्य उद्देश्य र आशय हो। र अघि मैले भने कि हाम्रो इतिहासमा यस्ता विभिन्न पात्रहरू हुन्छ जसले चाहिँ रागानुगा स्थितिलाई अपनाउनु भएको छ, वेदको नीतिभन्दा पर आफूलाई राख्नु भएको छ। यसको ज्वलन्त उदाहरण हामीले देख्न सकिन्छ हैन, ब्रजवासीमा, जो ब्रजवासी प्रत्येक क्षण भगवान श्रीहरिमा अब्जर्प्सन हुनुहुन्छ हैन, अथवा रागानुगा भक्तिको चारित्रिक विशेषता भन्नुपर्दाखेरि चाहिँ उहाँहरू चाहिँ भगवानको नामको रूपमा इन्टायरली अब्जर्भ हुनुहुन्छ, भगवानप्रति विरह हुनुहुन्छ, इन्टेन्स लङ्गिङ हुन्छ हैन। भने उहाँहरू चाहिँ वेदको नियममा, वेदको नीतिप्रति उहाँहरूको चाहिँ उहाँको वेदको नियमप्रति उहाँहरूको चाहिँ त्यस्तो एलाइनमेन्ट भएको हुँदैन, तर उहाँहरूको चाहिँ भावप्रति उहाँको बढी चाहिँ एलाइनमेन्ट भएको हुन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यस्तै गरी अर्को उदाहरण चाहिँ हामीले माता सबरीले पनि दिन सकिन्छ हैन। माता सबरी जसले चाहिँ भगवान रामलाई प्रतीक्षा गर्नको लागि लामो समय कुर्नुभयो र जब भगवान आउनुभयो आफ्नै हैन आफ्नो जुठो बेर भगवानलाई मिठो खुवाउनको लागि माता सबरीले गर्नुभयो हैन। भनेपछि यसमा धेरै उदाहरण छन्, धेरै कथा छन्। म केही कथा यसमा जोड्न चाहन्छु, जस्तो वंशीदास बाबाजी महाराज हैन, उहाँ एकदमै अवधूत हुनुहुन्छ। वंशीदास बाबाजी महाराज बङ्गलादेशमा उहाँको जन्म भएको थियो र हाम्रो आचार्य श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपादले पनि श्री जगन्नाथ दास बाबाजी महाराज, श्री वंशीदास बाबाजी महाराज र श्री गौरकृष्ण बाबाजी महाराज उहाँहरू एकदम अवधूत हुनुहुन्छ है, उहाँहरू एकदमै प्रमाणित हुनुहुन्छ है भनेर पनि आफ्नो शिष्यलाई भन्नुभएको थियो हैन। वंशीदास बाबाजी महाराजको इतिहासमा यस्ता विभिन्न घटनाहरू छन् हैन। भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्छ आफ्नो शिष्यलाई कि तिमीहरूले वंशीदास बाबाजी महाराज सँग सङ्ग नगर्नु, उहाँको दर्शन गर्नु तर उहाँको सङ्ग नगर्नु, किनकि उहाँको चारित्रिक र उहाँको चाहिँ जुन फिजिकल उहाँको एक्टिभिटिज छ तिमीहरू चाहिँ डेभिएट हुन सक्छौ, त्यही भएर तिमीहरूले केवल उहाँको दर्शन मात्र गर्नु भन्नुहुन्थ्यो होइन। यस्ता विभिन्न कथाहरू छन्, जस्तै एक समयको कुरा हो र वंशीदास बाबाजी महाराजको विग्रहको विशेषता भन्नुपर्दाखेरि चाहिँ उहाँसँग राधा माधव होइन, त्यस्तै गरी लड्डु गोपाल भगवान, त्यस्तै गरी गौर निताई र गदाधर यति हुनुहुन्थ्यो। र उहाँ जहाँ पनि जानुहुन्थ्यो बोरामा आफ्नो भगवानलाई लिएर हिँड्नुहुन्थ्यो, जहाँ पनि जानुहुन्थ्यो बोरामा आफ्नो भगवान लिएर हिँड्नुहुन्थ्यो। र चाहिँ एक समयको कुरा हो, एक उहाँहरूको भक्तहरूले चाहिँ होइन वंशीदास बाबाजी महाराजलाई चाहिँ गौर निताईको लागि चाहिँ दुईटा पात्र दिनुभएको हुन्छ होइन, पित्तलको प्लेट दिनुभएको हुन्छ। अनि चाहिँ वंशीदास बाबाजी महाराजले त्यसैमा आफ्नो इष्टलाई खाना खुवाउनुहुन्थ्यो, भोगा खुवाउनुहुन्थ्यो। र भइदियो के भन्दा एक दिन भोगा पकाउनु भयो, रेडी भयो र चाहिँ अब खुवाउनु पऱ्यो भन्दाखेरि चाहिँ पात्रै छैन है, पात्र चाहिँ चोरले चोर दिएछ होइन। त्यसपछि वंशीदास बाबाजी महाराज अत्यन्त क्रोधित भई गौर निताईले कराउनुहुन्छ कि तिमीहरूले आफ्नो पात्रलाई पनि सम्हाल्न सक्दैनौ, आज तिमीहरूको पात्र नभएको कारणले त मैले केमा तिमीहरूलाई खाना खुवाउने, तसर्थ आजबाट तिमीहरूलाई खाना खान बन्द होइन। त्यसपछि त्यो दिन गौर निताई भोकै बस्नुहुन्छ, भोलिपल्ट पनि भोकै। त्यसपछि समस्या पऱ्यो, अब नित्यानन्दले कसो कसो गरेर चाहिँ आफ्नो लागि जुगाड खोज्नुहुन्छ र प्लेट घरमा उपस्थित हुन्छ। र त्यो दिन भगवान नित्यानन्दलाई वंशीदास बाबाजी महाराजले पकाउनुहुन्छ, खुवाउनुहुन्छ, ल खाऊ भनेर छोडिदिनुहुन्छ। यस्तो अवधूत है। अब निताईले खाइराख्नु भएको छ, गौरले हेरिराख्नु भएको छ, अब गर्ने त गर्ने के, गौरसँग प्लेट छैन। पछि भएन भनेर फेरि कता कताबाट गौरको लागि पनि प्लेट आउँछ र गौरले पनि प्रसाद चाहिँ भोगा चाहिँ अर्पण गर्नु, भोगा चाहिँ ग्रहण गर्नुहुन्छ। र यो बिचमा चाहिँ भनेको छ कि उहाँसँग उहाँले के पनि भन्नुभएको थियो अरे भन्दाखेरि चाहिँ लड्डु गोपालको मलाई टेन्सन छैन, किन भन्दाखेरि चाहिँ किनकि प्रत्येक दिन एउटा गाई आउँछिन्, त्यो गाईले दुध खुवाउँछिन्, ऊ जान्छन्, लड्डु गोपालले दुध खान्छन्। तर चाहिँ र राधा माधवलाई पनि र मलाई राधा माधवप्रति पनि अलि मलाई चाहिँ समस्या छ, किनकि उनीहरू पनि उनीहरूको इच्छा लागेन भने उनीहरू फेरि वृन्दावन गइदिन्छन्, मधुकारी गरिदिन्छन्। तसर्थ मलाई उनीहरूको र तिमीहरूको भगवान् वंशीधर बाबाजी महाराजको लागि लिएको छु मैले, फेरि यो आफ्नो पर्सनल स्टेटमेन्ट होइन। अनि वंशीधर बाबाजी महाराजले चाहिँ अनि गणिताईलाई चाहिँ कराउनुहुन्छ होइन कि म यति वृद्ध भइसकेको छु, मसँग शक्ति छैन, ऊर्जा छैन, तिमीहरूले चाहिँ मलाई यसरी दुःख नदिय भनेर चाहिँ भगवान्लाई चाहिँ बारम्बार उहाँले चाहिँ भन्नुहुन्थ्यो। उहाँको यस्तो अद्भुत अवगुणहरू छ, एकदम अब अवगुण अवधूत हुनुहुन्छ होइन। के अरे एक समय कुरा हो, बिहान बिहान उहाँले खाना पकाइराख्नु भएको हुन्छ 9 बजे होइन। अनि 9 बजे खाना पकाइराख्नु भएको हुन्छ। अनि त्यतिकैमा के नाम गरेको चाहिँ आचार्य आउनुहुन्छ र भन्नुहुन्छ कि ए बाबाजी महाराज, हजुर कति राम्रो खाना पकाउनु भएको है, हजुरले सधैँभरि यसरी 9 बजे नै खाना पकाउनु न भन्नुहुन्छ। वंशीधर बाबाजी महाराजले, ईश्वर महाराजले भन्नुहुन्छ, म यिनीहरूको नोकर होइन, म यिनीहरूको नोकर होइन कि म एभ्री टाइम यिनीहरूले भनेअनुसारले खाना पकाउनु, म उहाँ उनीहरूको गुरु पनि, सरी, म उनीहरूको म दाइ पनि होइन, उनीहरूको म बुबा पनि होइन। तसर्थ यिनीहरूले मसँग बस्न मन लाग्छ भने मसँग बस्छन् र मैले जे दिन छ खाउन्, अन्यथा जान सक्छन् भनेर भनिदिनुहुन्छ। यो सुनेर उहाँहरू पनि त्यो व्यक्ति पनि जानुहुन्छ होइन। त्यस्तै अर्को एउटा पनि घटना छ, के भइदिएको हुन्छ भन्दाखेरि चाहिँ बाबुजी महाराज चाहिँ आफ्नो कुटी बाहिर बस्नुभएको हुन्छ होइन, कुटी बाहिर बस्नुभएको हुन्छ। अनि त्यतिकैमा एकजना आमाले चाहिँ टोकरीमा चाहिँ माछा बेचेर माछा बेच्दै गर्दै हिँड्नुभएको हुन्छ। त्यतिकैमा बाबुजी महाराजको कुटीरमा आउनुहुन्छ होइन। अनि कुटीरमा आएर चाहिँ बाबाजी हजुरले पनि माछा लिने हो भन्नुहुन्छ होइन। अनि बाबाजी महाराजको एकछिनमा म पनि माछा लिन्छु, मलाई माछा खान मन लाग्छ भनिदिनुहुन्छ कि। अनि फेरि अफसरी बाबाजी महाराजले यो स्ट्राइक गर्छ, कहाँ माछा खानु, म त भक्त पो हो होइन। त्यसपछि अनि बाबाजी महाराजले चाहिँ अनि त्यो आमालाई चाहिँ रिसाएर तिमी भागिहाल भनेर कराउनुहुन्छ। त्यसपछि गएर गौरनिताईलाई मार्ने कराउनुहुन्छ, मैले आफ्नो जीवन समर्पण गरेको छु हजुरको सेवाको लागि, र हजुरहरूले चाहिँ मेरो चेतना यसरी चाहिँ भ्रमित पार्ने, मलाई यसरी दुःख दिने, यसो मलाई यस्तो अवस्थामा हजुर सिर्जना गर्ने, तसर्थ म हजुरलाई सजाय दिन्छु भनेर चाहिँ गौर निताई र गदाधरलाई चाहिँ उदरबाट दाम्लोले बाँधेर गङ्गामा फालिदिनुहुन्छ, गङ्गामा फालिदिनुहुन्छ। र गङ्गामा फालिदिइसकेपछि त्यो तिनवटा डोरीलाई चाहिँ आफ्नो चरणमा चाहिँ समात्नुहुन्छ। र उताबाट भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपादका शिष्यहरू आएर बाबाजी महाराजहरूले के गर्नुभएको भनेर उताबाट देख्छन्। सँगसँगै अरू व्यक्तिहरूले पनि आएर बाबाजी महाराज यस्तो नगर्नुहोस् भगवान्ले भन्दाखेरि चाहिँ बाबाजी महाराजले उल्टै ढुङ्गाले हानिदिनुहुन्छ कि होइन। तसर्थ बाबाजी महाराजको यस्तो अद्भुत, एकदमै अद्भुत गुणहरू छन् जसलाई चाहिँ साधारण जनमानसले बुझ्न सक्दैनन्। र भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपादले चाहिँ महाराज जब बाबुजी महाराजले भेट्न जानुहुन्थ्यो, बाबुजी महाराजले भन्नुहुन्थ्यो हेर त हेर गौराको शुद्ध भक्त आउनुभएछ भन्नुहुन्थ्यो। तसर्थ बाबाजी महाराजले यो कुरा पनि पर्ख्न सक्नुहुन्थ्यो कि कुन व्यक्तिले कुन चाहिँ कस्तो मनोभावले आएका छन्। र भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपादले पनि बाबाजी महाराजको त्यस अद्भुत अद्वितीय गुणलाई बुझ्न सक्नुहुन्थ्यो, तर सामान्य जनमानसले बुझ्न नसक्ने अवस्था रहेको थियो होइन। त्यस्तै एकचोटि चाहिँ बाबाजी महाराज चाहिँ उहाँ जानुभएको हुन्छ होइन, पुरी जानुभएको हुन्छ आफ्नो विग्रहलाई लिएर बोरामा हालेर होइन पुरी जानुभएको हुन्छ। अनि पुरीमा गइसके पश्चात लड्डु गोपाललाई सोध्नुहुन्छ, के तिमीलाई चाहिँ स्नान गर्ने इच्छा छ भन्नुहुन्छ। लड्डु गोपालले केही पनि बोल्नुभएको हुँदैन। पछि सायद इच्छा भएर त होला, ल त नि म तिमीलाई स्नान गराउँछु भन्नुहुन्छ। अनि त्यतिकैमा त्यो पुरीको त्यो तटमा आएर अनि उहाँले चाहिँ समुद्रलाई, ए समुद्रदेव हजुर आउनुहोस् र लड्डु गोपाललाई चाहिँ अभिषेक गरिदिनुहोस् भन्नुहुन्छ। त्यसपछि त्यस समुद्रदेव चाहिँ होइन उहाँको सम्मुखमा आएर लड्डु गोपाललाई चाहिँ अभिषेक पनि गरिदिनुहुन्छ। भनेपछि अरू उहाँको यस प्रकारको गुण देखेर चाहिँ उहाँसँग आएका सायद जताशेखर कि समथिङ को हुनुहुन्छ, उहाँकै शिष्य कि उहाँकै कलिग होइन, उहाँले चाहिँ यो भन्नुहुन्थ्यो होइन। र एकचोटिको कुरा हो, पुरीमा चाहिँ उहाँ बस्दै गर्दा एक रामानुज सम्प्रदायको आचार्यले चाहिँ उहाँलाई भेट्न आउनुभएको हुन्छ। अनि भन्नुहुन्छ कि हे बाबाजी महाराज, हजुर कुन सम्प्रदायको हुनुहुन्छ? हजुर गौदियाको हुनुहुन्छ कि निम्बारको हुनुहुन्छ कि श्री सम्प्रदायको हुनुहुन्छ कि कुमार सम्प्रदायको हुनुहुन्छ भन्नुहुन्छ। महाराजले भन्नुहुन्छ म कुनै पनि सम्प्रदायको होइन, म कुनै पनि सम्प्रदायको होइन, सम्प्रदाय नभएको कारणले गर्दा म सम्प्रदाय विहीन भएर हिँडिरहेको छु भन्नुहुन्छ। यो कुरा सुनेर रामानुज आचार्यको त्यस सम्प्रदायमा आउनुभएको आचार्य पनि उहाँले पनि आफ्नो बाटो चाहिँ तताउनुहुन्छ। भनेपछि उहाँको जीवनमा यस्ता धेरै चाहिँ धेरै यस्ता घटनाहरू छन् जसले हामीलाई चाहिँ होइन एक रागानुग स्थितिमा भएको भक्तको चारित्रिक विशेषताप्रति हामीलाई चाहिँ शङ्का उत्पन्न गर्न सक्ला, तर यसको लागि मात्र हामीले चाहिँ गुरुको निर्देशन र शास्त्रको दर्शन र शास्त्रको चर्मचक्षुबाट जब हामीले हेरिन्छ त्यस रागानुग स्थितिमा भएको भक्तलाई हामीले सहज स्वीकार गर्न सकिन्छ। तसर्थ हामीले आफ्नो स्थितिलाई बुझ्दै हामी वैदिक साधना भक्तिमा अग्रसर हुनुपर्छ भन्दै आजको श्रीमद् भागवतम कक्षालाई यहीँ यति गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। स्वामी श्रील प्रभुपादको जय।
नैव केवलं नस्तैव। नस्तैव नस्तैव। कालेन।